सशस्त्र प्रहरी बलमा नेतृत्वको बहस सुरु भएको छ। अबको एक महिनापछि नयाँ महानिरीक्षक पाउने भएपछि सशस्त्र प्रहरीमा यो बहस सुरु भएको हो। हालका महानिरीक्षक आइजिपी राजु अर्याल अनिवार्य अवकाशमा जाने भएपछि नयाँ महानिरीक्षकबारे बहस सुरु भएको हो। 2079 वैशाख 19बाट सशस्त्र प्रहरीको कमान्ड सम्हालेका आइजिपी अर्याल 2083 वैशाख 18 गतेदेखि आइजिपीको 4 वर्षे कार्यकाल पूरा गर्दै सेवानिवृत्त हुने भएका हुन्। नेपाल प्रहरीको इन्सपेक्टरमा 2054 चैत्र 18मा प्रवेश गरेका अर्याल सशस्त्र प्रहरी गठन भएपछि स्थानान्तरण भएर सशस्त्रमा आएका थिए। उनको ब्याचमेट दानबहादुर कार्की भने हाल नेपाल प्रहरीको आइजिपी छन्। सशस्त्र प्रहरी नियमावली अनुसार उनी आइजिपीको 4 वर्ष कार्यकाल पूरा गरेर 18 वैशाखमा अनिवार्य अवकाशमा जान लागेका हुन्। प्रहरी ऐन र नियमावली अनुसार नेपाल प्रहरी र सशस्त्र दुवै संगठनमा सेवा अवधि 30 वर्ष र आइजिपीको पदावधि 4 वर्ष रहने व्यवस्था गरिएको छ। अर्याल फौजमा प्रवेश गरी 28 वर्ष पूरा गर्दै सेवानिवृत्त हुन लागेका हुन्। एपीएफ नियमावली अनुसार 30 वर्षे सेवावधि रहे पनि उनी आइजिपीको 4 वर्षे कार्यकालका कारण 2 वर्ष अघि अर्थात् 28 वर्षे सेवावधिमै अवकाशमा जाने भएका हुन्। उनी 2079 वैशाखमा सशस्त्र प्रहरीको सर्वोच्च पद आइजिपीको रूपमा कमान्ड सम्हालेका थिए। अर्याल सेवा अवकाशमा गएपछि सशस्त्रको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा चर्चा सुरु भएको छ। सशस्त्रमा प्रायजसो वरीयताको पहिलो नम्बरमा रहेका अधिकृत नै आइजिपी बन्ने गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले नयाँ आइजिपी नियुक्त गर्नेछ भने यो नियुक्ति सरकारको सुशासनको एउटा अग्नि परीक्षा हुने अपेक्षा गरिएको छ। सशस्त्र प्रहरी बलमा 3 जना एआइजीको दरबन्दी छ। सशस्त्र प्रहरीमा आइजिपीको प्रतिस्पर्धा अहिले 2 एआइजी नारायण दत्त पौडेल र वंशीराज दाहालबीच रहेको छ। अर्का एआइजिपी हुन् गणेश ठाडा मगर, जसमध्ये पौडेल सबैभन्दा सिनियर हुन्। उनी क्रमशः 2079 जेठ 6 र 2079 असोज 28मा बढुवा भएका हुन्। यता मगर भने 2082 असार 3मा एआइजीमा बढुवा भएका थिए। उनी पौडेल र दाहालभन्दा निकै पछि छन्। दाहाल सीमा सुरक्षा विभागको प्रमुख र ठाडा मगर कार्य विभागको प्रमुख रहेका छन्। वरीयतामा पहिलो नम्बरमा रहेका पौडेल नै सबैभन्दा बलियो दावेदार मानिन्छन्। दाहाल पनि आइजिपीका दावेदार हुन्। हाल सशस्त्र प्रहरीको मानव स्रोत विकास विभागका प्रमुखका रूपमा रहेका एआइजी पौडेल सिनियर र वरीयताका हिसाबले अघि छन्। उनी बाहेक वंशी दाहाल र गणेश ठाडा मगर पनि एआइजी छन्। दाहाल सीमा सुरक्षा विभागमा छन् भने ठाडा मगर कार्य विभागमा छन्। एपीएफ नियमावली अनुसार एआइजी र एआइजी नभएको खण्डमा डीआइजी मध्येबाट सरकारले एकजनालाई आइजिपी बनाउनु पर्ने हुन्छ। नियमावली अनुसार सरकारले एआइजीबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा आइजिपी नियुक्त गर्नुपर्ने व्यवस्था छ। कार्यकुशलतामा नेतृत्व क्षमता, व्यवस्थापकीय दक्षता, आर्थिक अनुशासन र संगठनलाई सृजनात्मक रूपमा परिचालन गर्ने क्षमता हेर्ने नियमावलीमा स्पष्ट छ। यो सन्दर्भमा बालेन सरकारले नयाँ आइजी नियुक्त गर्दा नारायण दत्त पौडेल र वंशीराज दाहाल दावेदारको रूपमा उभिएका छन्। यस नियुक्तिले सशस्त्रको भविष्य र सरकारको नेतृत्व क्षमताको परीक्षा हुने विज्ञहरू बताउँछन्। अर्यालको नेतृत्वमा सशस्त्र प्रहरी बलले 2079 र 2082मा सम्पन्न निर्वाचनका समयमा दोस्रो सुरक्षा घेरामा महत्त्वपूर्ण भूमिका खेलेको थियो। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।